अब एउटा प्रश्न के छ भने अहिले एकदमै चलिआएको एउटा के कुराले भनौँ न यो साङ्गीतिक क्षेत्रमा के चर्चा पायो भने पशुपति शर्माले गाएको गीतले होइन, एउटा भनौँ न गीत भन्ने बित्तिकै सामाजिक चित्रण पनि गर्न मिल्छ। एउटा गायक भएपछि एउटा गायकलाई भन्ने कुरा उहाँले खासमा के राम्रै गर्नुभएको थियो या उहाँलाई त्यस्तो नगर्नुपर्ने थियो सरकारले, के छ यहाँ एउटा कला गायक भएको हकले यहाँले भन्दाखेरि के भन्नुहुन्छ कुरामा?
नराम्रो होइन, समाजमा भएको कुरा नै गायकले भन्ने हो, लेखिने हो। समाजमा जे देखियो उहाँले त्यही लेख्ने हो।
विवाद आयो नि यो विषयमा है,
विवाद त बनाइयो, विवाद भयो, विवाद भएरै चर्चा भयो झन् धेरै, होइन? योभन्दा अझै कडा गीत पनि पशुपतिजीले गाउनुभएको जस्तो लाग्छ मलाई पहिला। त्यतिखेर कसैले चर्चा गरेन, त्यो त्यति भाइरल भएन। अहिले चर्चा अरूले गरिदियो, भाइरल भयो।
यहाँलाई पनि त्यस्तो लाग्दैन यस्तो खालको गीतहरू गाउँ भनेर?
होइन, सबैले एउटै चिज गाउनुपर्छ भन्ने छैन। पशुपतिले जे गरिरहनु भएको छ आफ्नो हिसाबले, आफ्नो क्षमताले, आफूले जानेको कुरा चाहिँ गर्नुभएको छ। हामीले सबैले एउटाले पान दोकान खोल्यो भने सबैले पान दोकान खोल्न थाल्ने होइन, उहाँले आफ्नो कर्म गरिरहनु भएको छ नि, होइन? अब हामीले पनि आफ्नो जागरुक गीत आफ्नो हिसाबले गरिरहेकै हुन्छौँ।
यहाँको
आफ्नो आफ्नो स्टाइल हुन्छ त्यो चाहिँ। हरेक सिङ्गरले कसले कस्तो गीत निकाल्छ, कसले कस्तो गीत निकाल्छ। तर मलाई लाग्छ पशुपतिजीले देशमा भएको, देशमा देखिरहेको, घटिरहेका, भइरहेका घटनालाई नै उहाँले उतार्नु भएको। त्यसमा पशुपतिजीले भएकै कुराहरू, देखेकै कुरा उतार्नु भएको, कुनै नभएको कुरा, नचाहिँदो कुरा गर्नुभएको छैन। म चाहिँ उहाँले गरेको कुराको लागि तारिफै गर्छु।
तपाईँको अन्तर आत्माले के भन्छ? उहाँले उठाएका सबै शब्दहरू चाहिँ राम्रा थिए, ठिक थिए, अथवा केही कुराहरू चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने थियो, उहाँले हटाउनु पनि गीत चाहिँ होइन आफ्नो च्यानलबाट, यद्यपि अहिले अन्य च्यानलहरूबाट पनि त्यो गीत चाहिँ छ युट्युबमा।
परिमार्जन गर्छु भनेर उहाँले भनिसक्नुभयो। परिमार्जन गर्ने शैली, कतिपय शब्द, कतिपय के कुरा कसैलाई आपत्ति लागेर भन्नुभएको होला। विषयवस्तु इम्पोर्टेन्ट हो, विषयवस्तु सही छ, यथार्थ कुरा हो।